मेरै फोटो आइरहेको छ, मेरै फोटो आइरहेको छ।
माइकमा हो, कहाँ नआउने हौ, कहाँ नआउने हौ, बबाल छ नि ल।
के छ?
यताबाट चाहिँ हाम्रो यो के अरे छिर्ने, भित्र छिर्ने टिकट देखाएर यहाँ यताबाट, यहाँबाट त्यो चाहिँ यहाँ कुर्ने वेटिङ एरिया हो कि सबै। यसरी बनाउनु पर्ने है खाँदै। ल के छ राजु भाइ, ठिक छ?
एकदमै गर्मी भइरह ल।
अब नम्बर देखाइसक्नु भएको छैन होइन? अब हामी चाहिँ यहाँ के अरे फेरि बोट कुट्दैछ यहाँ है। अब लग्गको लागि बोट आइपुगिसकेको छ, 1 बजेको बोट छ। अब अहिले कति भयो? 12:15 भयो, 15 मिनट।
पानी जहाज आइपुग्यो उताबाट। अब यहाँ सबै त्यहाँ उताबाट आएको मान्छेहरू ओर्लिँदैछ। यो सबैजना ओर्लिसकेपछि हामीलाई यहाँबाट चढाउँछ। अब 200-300 जनासम्म अट्दो रहेछ, 300 जना जति अट्दो रहेछ त्यसमा। सबैजना ल्याउँछ हाम्रो घर लाग्यो यताबाट। अब दोङ के छ हल्का पर चढ्दैछ सबैजना। राजु भाइ जाउँ जाउँ ल। अब सबैजना चढ्ने यताबाट अगाडिबाट त्यो नम्बर अनुसार हुँदो रहेछ। हाम्रो चाहिँ नम्बर अगाडि अगाडि भएर यताबाट छिरायो, पछाडिबाट पनि टन्नै छिर्न मिल्छ। यो चाहिँ उताबाट अर्को बोट आउँदैछ एउटा, फेरि मान्छेहरू छ अगाडि। ठुलो छ बोट, त्यहाँ 300-400सम्म अट्दो रहेछ मान्छेहरू टन्नै। यो टाढा टाढासम्म सबै डाँडै डाँडा जङ्गलै जङ्गल छ। त्यो चाहिँ समुद्रको उता चाहिँ सबै जङ्गलै जङ्गल छ। हेरौँ टाढा टाढासम्म हेर्न मिल्छ। हेर्नु चाहिँ पानी एकदम राम्रो छ यहाँ चाहिँ, एकदम सफा रहेछ पानी, एकदम दामी छ। हेर्नु कस्तो मजासित मोबाइल छ, स्पिडमा छ बोट चाहिँ। 1 घन्टा लाग्दो रहेछ यहाँबाट उता पुग्नलाई करिब करिब। पानी एकदम बबाल छ, हावा चलिरहेछ बबाल बाहिर। हाम्रो चाहिँ भित्र सिसा खोल्न नमिल्दो रहेछ, सबै मान्छेहरू टन्नै छ, फुल छ। 300 कति 60 कि 70 जना जति मान्छेहरू छ यहाँ फुल। पुग्न लागि अब 10-15 मिनटमा पुग्छ उता। अब सबै यहाँको घरहरू देख्न थालिसक्यो त हो। टाढा छ यता, यही हो मेन जेटी आइपुग्यो। अब यहाँ सबै बोटहरू आएर पार्किङ गर्ने राख्ने सबै यहाँबाट छ। यहाँबाट चढाउने मान्छेहरू नयाँ चढाउने, अनि उताबाट ल्याएको मान्छेहरू सबै यहाँ। यहाँ चाहिँ 6-7वटा ठाउँबाट आउँछ कि, 6-7वटा ठाउँबाट आउँछ। पेनाङबाट पनि 3-4 ठाउँबाट आउँछ स्टेसनहरूबाट। यो सबै चाहिँ यो सानो बोटहरू पनि छ। यिनीहरू चाहिँ रिजर्भ गरेर तर 6-7 जना 8-9 जना 10 जना भयो भने रिजर्भ गरेर कहाँ जाने हो जान पाउँछ। रातभरि घुमाइदिन्छ। 6-7वटा आइल्यान्डहरू छ त्यहाँ लगिदिन्छ सबै। अब अलि एक्सपेन्सिभ हुन्छ भने चाहिँ अब यो यही हो टर्मिनल फेरि यहाँको कुवा भन्छ यहाँको चाहिँ। हामी झऱ्यो त्यहाँबाट। ल
ल दिदी प्रसाद के छ हालखबर, ठिक छ नि त?
एकदम फिट एन्ड फाइन, रमाइलो भइरहेछ। पहिला पनि आइयो, अब यो दोस्रोचोटि हो, दोस्रो अनुभव।
बबाल छ, हामी चाहिँ भर्खर ल ल ल हामी चाहिँ झऱ्यो अब के अरे त्यहाँ ला क्या त हामी कुल भएछ यार अहिले त। ल मिस्टर डङ पुरा अगाडि अगाडि कुदिरहेछ है। दिल्ली सर हुन्छ यता, राजु भाइ पुरा उस दुईटातिर ब्याग बोकेर कुदिरहेछ।
ए दिली।
ल हेर हेर फन फन भनेर एकजना पुरा हाँची हाँची दिइरहेछ, एकजना दुईजनाले। ए खोइ खै हाम्रो नाम बोकेर ब्यानर बोकेर दिँदैन।
Taxi Ben, taxi Ben. Udah tak? Rame tuh promosi tuh.
हामी चाहिँ फेरिबाट आइपुग्यो सट्ट लगाएर 1 घन्टा 1.5 घन्टाको यात्रा सक्यो बोटबाट। अब यहाँ पर जाँदैछु। देखाएको छ दिदीले मलाई? देख्दैछ मलाई यतिको त
म त हाम्रो खिचा होला भनेको त।
खिचिरहेको छ जाने भने
रक्सी किन जाऊँ, ड्युटी फ्रीमा छिरौँ गाइस।
रक्सी रे फेरि अब रक्सी चाहिरहेको। ल हामी आइपुग्यो, हामी चाहिँ चारजना यता।
ड्युटी फ्री छिर्न लाग्यो।
अब यता गाडी खोज्दैछौँ टक्क लगाएर। रक्सी चाहियो भन्छ एकजना फेरि यसो जाउँलै। बगल धारा पनि छ यहाँ है। यहाँ चाहिँ गाडी खोज्नु पऱ्यो, गाडी खोज्नु पऱ्यो एउटा ड्याङ्क लगाएर होइन। ल है लङ्कामा आइपुग्यो हामी चाहिँ यहाँ। यी बेलुका बेलुका भयो उताबाट झरेको केटाहरू अगाडि हिँड्दैछ टक्क लगाएर। यहाँ इगलमा जानु पऱ्यो। अब इगलमा पोखरी छ है, माछा पनि सेतो छ पुरा। गीत बजाएर सोचेर फेरि तनाव होला जस्तो गीत बजाएर गीत देखाउँदा। कछुवा रहेछ कछुवा। गयो होइन हौ यो त के भन्छ यसलाई त के गोस्या, कहाँ गोस्या हुनु नि,
गोस्या गोस्या हो। गोहरो गोहरो
बबाल छ बबाल। ल let's go guys, let's go जाउँ अब उतातिर।
यहीँ देखाउनु, यहीँबाट देखाउनु न।
त्यही त भनेर भन्दैछु त यहाँ। ल ल आइजाउँ ल जाउँ केटा हो, सट्ट लाग्यो उतातिर। ल
Я знаю, что происходит внутри этих кораблей.
यहाँ पुरा त्यहाँ देखाउँछ त्यसमा यी लङ्काको पुरा फेरीहरू चढ्ने होइन, पुरा एडभेन्चरहरू सब त्यहाँ देखाएर छ। ठिक छ, बबाल छ, रमाइलो छ गाइज। अब 2 दिन यता पुरा लङ्कातिर घुमिन्छ होइन, दामी दामी भिडियोहरू हालिन्छ। अब के अरे स्टलहरू राखेर छ, कपडाको छ, कपडाहरू किन्ने, खानेकुराहरू, टी सर्टहरू, लुगाहरू, टी सर्टहरूको बवाल छ यहाँ।
भिडियोमा देखाइदिउँ न यार, भइन्छ कि छैन।
इस राजु भाइ
हिँड्दैछौँ, यता हिँड्दैछौँ।
खानेकुराहरू सबै छ यहाँ, के के खाने किन्ने हो होइन, चट्ट लगाएर।
Thank you.
ड्रिङ्क्सहरू
किनेको तिमीहरू भिडियो खिच्ने आइसक्रिमको
उनीहरू छ त कहाँ कहाँ आइस। अब के हो यो चाहिँ इगल हो यहाँको चाहिँ एकदम लङ्कावीको मेन त्यो चाहिँ के अरे साइन चाहिँ यो हो क्या यसको यहाँको, यो चाहिँ इगल होइन। ओहो इभिनिङ सिन बबाल छ गाइज, दामी छ। अब हाम्रो मिस्टर राजु भाइ, दिल्ली कुमार होइन, बबाल छ नि त। ल फोटो खिच्ने उता जाने, फोटो खिच्ने ल
Photo खिच्नु हो त अगाडिपट्टि कि अगाडिपट्टि? अगाडिपट्टि अनि अगाडिपट्टिबाट त
दामी छ दामी। ल बबाल टक्क लाएर अब आज चाहिँ यता फोटोसोटो खिचिन्छ होइन, रमाइलो छ ठाउँ।
त्यस्तो होइन
उफ पुरा मान्छेहरू बग्गीमा हिँड्ने नि, बग्गीमा चढी हिँड्नु पाइन्छ घुमेर हो, ट्रेन जस्तो पाइन्छ रेल।
पुरा यता समुद्र पनि छ।
ए समुद्र बल बिहानको सिन चाहिँ बल हुन्छ यहाँ त रुन्दा पनि
त्यसो बिहान एक दिन आउनुपर्छ है,
म त यो लाइभ हानिदिन्छु यार।
यस्तो दामी हुन्छ।
लास्ट दिन रुम उता जानुभन्दा पहिला यहाँ कपडा सपडा प्याक गरेर आउने, यता आउने, फोटोसोटो खिच्ने जाने।
अँ
म त यो टिकटक लाइभ हानिदिन्छु, जा टिकटक देखाइदिनु हुन्छ तिम्रो लाइभ।
ए बबाल यो चाहिँ इगल हो यहाँ चाहिँ होइन, यो चाहिँ मेन लङ्कावीको चाहिँ यही हो। अनि उता टावर बनाएको छ। भोलि चाहिँ हामी पुरा त्यसमा जाने, के अरे यहाँको त्यो इभेन्ट छ लिमा भन्ने, लिमा भन्ने चाहिँ यहाँको त्यो के भन्छ फाइटर जेटहरूको चाहिँ पुरा वर्ल्ड वाइड आएर भोलि पर्फर्मेन्स गर्ने रे। त्यो चाहिँ बिहान छ त्यसको के भन्छ स्टार्टिङ भोलि बिहान 8:30 बजी भनेको छ। भोलि बिहान 8:30 बजी यहाँबाट पुरा देखाउँछु तपाईँहरूलाई म। आज चाहिँ यहाँ एकछिन समुद्रमा यसो छेउमा बसौँ होइन, बबाल छ नि ठाउँ त।
Gambar dulu।
Mister दङ आउँदैछ यहाँ है। के छ दङ हालखबर, ठिक छ?
एकदम बिन्दास।
ल
हिजो हामी कहाँ रे मलेसियाको यो लङ्कावी भन्ने ठाउँमा आएको छु होइन गाइस। यस्तै हो घुमाइ त कहिलेकाहीँ होइन, घुम्नुपर्छ रमाइलो लागि।
रमाइलो भने
इगल हो, चिल
ल यहाँ माथि जाउँ हामी। यो चाहिँ इगल यहाँको, यहाँ चाहिँ अब
फेमस हो, फेमस स्ट्याचु।
लङ्कावीको फेमस बबाल ठुलो बनाएको छ यहाँ है। दामी छ, दामी छ गाइज। ल फुलको बगैँचा छ, फुलको पनि वाउ दामी छ नि फुल होइन, बबाल छ। ओ यस्तो फुलको बगैँचा छ नि त यहाँ है, दामी छ दामी। हेर्नु सबैजना मलेसियाको चाहिँ होइन पुरा देखाउँछु म अझ। इगलको फ्रन्ट साइडमा जाँदैछु म होइन। यो चाहिँ फोटोसोटो खिच्नलाई बनाउँछ है। पानीहरू छ, धाराहरू छ पुरा। उता चाहिँ अगाडि फ्रन्ट साइडमा चाहिँ एकदम क्राउड छ, मान्छेहरू फोटोसोटो खिच्ने एकदम राम्रो छ। जे होस् ठाउँ भ्यू अझ बिहान चाहिँ बवाल हुन्छ अरे भन्छ यहाँ होइन। भोलि पर्सितिर आउनु पर्ला बिहान। एकदम शान्त छ, सफा सुग्घर, बस्नलाई फ्रेस हुनलाई होइन एकदम धेरै रमाइलो छ। पेनाङबाट चाहिँ ट्रेनमा आउनुपर्छ त होला, यही जे होस् 2 घन्टा जति लाग्छ ट्रेनमा। त्यसपछि त्यहाँबाट फेरी चढ्नुपर्छ, फेरी 1 घन्टा समथिङ। फेरी भन्नाले बोर्ड, यही बोर्ड हो, यो बोर्ड चढेर 1 घन्टा जति लाग्छ होइन। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ हामीले चाहिँ होमस्टे लिएको छ। यो चाहिँ टावर बेलुका एकदम रमाइलो हुन्छ अरे, बत्ती सत्ती बालेर पुरा झिलिमिली हुन्छ अरे। अब एकछिन जानुपर्छ त्यही त्यहाँ पनि धेरै रमाइलो छ गाइज। यो चाहिँ इगल हो यहाँको होइन, अलिकति एन्टी लाइट परेको अलिक उज्यालो देखिने, फ्रेस हुनको लागि धेरै राम्रो छ होइन, रमाइलो छ। तिर बोर्डहरू टन्न कुबिरहेछ हेर्ने है, बवाल छ बोर्डहरू। अब 2 दिनको यात्रा होइन लङ्कावीको एकदम बवाल, सबै कुरा देखाउँछु तपाईँहरूलाई। पुरा फोटो खिच्नु मान्छेहरू यहाँ है, प्याक छ लङ्कावी भनेर लेखेको छ यहाँ है। फोटो खिच्नेको प्याक चाहिँ सबैजना। के छ हौ दिल्ली सर, ठिक छ, बवाल छ, लाइभ छ पुरा होइन?
लाइभ दिइरहेको छु दाइ।
ल ठिक छ, ल
टिकटकमा लाइभ यस्तो छ हाम्रो दाइ चाहिँ हामीसँगै आउने दाइ भिडियो दिइरहेको
बवाल छ, ल बवाल छ ठाउँ चाहिँ। यो फ्रन्टको, यो चाहिँ फ्रन्ट भ्यू, यो चाहिँ इगलको है, लङ्कावी भनेर लेखेको छ होइन, दामी छ नि। अब त्यहाँ गएर हेर्नुहोस्, यहाँ पुरा जेसिबीहरू गरेर फुल मऱ्यो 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 मऱ्यो।
फेरि एकछिनमा लाइभ आउँछु, त्यो भिडियोलाई छिटो गरे है साथीहरू।
बवाल छ यो चाहिँ। 1 घन्टा 2 घन्टासम्म टाइम मिल्यो भने ओहो टाइम 1 घन्टा 2 घन्टा यसो टाइम मिलाएर खेल्न मिल्छ होइन। 1 घन्टाको कति लिन्छ भाइ, 200-300 जति। एकदम रमाइलो छ है होइन नि?
फोटो खिच्नु ए यस्तोमा चढ्नु पऱ्यो क्या।
जेसिकी जाने भने हो, हुन्छ हुन्छ, भोलि जाने।
अँ
अब हामी
मजा आउँछ नि त्यो चलाउनु।
समुद्रमा गएर भोलि हान्नुपर्छ। खोइ फोटो खिच्ने केटा फोटो खिच्दैछ कि जानु पऱ्यो, एकछिन फोटो खिच्नु पऱ्यो। ल बवाल छ, बवाल छ। ल रात पऱ्यो, अब 6-7 बजिसक्यो, बेलुका भयो। अब भोलि बिहानतिर आउनु पर्ला यसरी यसो घुम्नलाई। यहाँ चाहिँ ए हो मेन जेटी भन्छ यहाँ चाहिँ होइन। उताबाट आउने पेनाङबाट आउने बोटहरू सबै यहाँ आएर यहाँनिर आएर मान्छे झार्छ सबै, अनि यहाँ मान्छे झारेर यहाँबाट झर्ने हो होइन। बवाल छ ल। ए लाइटहरू पनि राखेको छ पानीको लागि, तर खै
उता दुई तिनवटा छोपी।
फुलको बगैँचाहरू छ है यता। पानी चाहिँ एकदम शीतल छ, हावा चलिरहेछ, बाबा शीतल छ ठाउँ, एकदम शान्त वातावरण छ होइन। हल्का मान्छेहरू क्राउड भए पनि होइन। अहिले चाहिँ खास इभेन्ट छ कि, त्यही भएर यो लिमा भन्ने इभेन्टले गर्दा मान्छेहरू अलिकति क्राउड नै छ, नत्र भने अरू बेलातिर चाहिँ खासै त्यति धेरै क्राउड हुँदैन। पानी एकदम सफा छ यो के अरे यहाँको समुद्र, खास त्यस्तो फोहोर छैन। बेलुकाको इभिनिङ सिन हो गाइस, दामी छ दामी। ल ल यहाँ बत्तीहरू पुरा बालेछ यहाँ चाहिँ, किने ठाउँ पनि।